यो चाहिँ घाटको डिजाइन कस्तो राम्रो रहेछ है।
त्यसलाई चाहिँ पुवाई भनिन्छ। यसको आधी पार्ट चाहिँ हुन्छ, आधी पार्ट भित्र छ। त्यो चाहिँ के भन्दाखेरि डाइरेक्ट महँ हालिदिन्छ गर्ने त्यहाँ एउटा सानो जस्तो हुन्छ,
सानो।
हामीले
कति राम्रो है। मलाई यो घर मन पर्यो भनेर सर।
एउटा चाहिँ
सबैलाई मन पर्यो।
बुझ्नुभयो नि हजुरको त।
तालिम सञ्चालन गर्नु चाहिँ रहेको छ। हामीले वर्षभरिमा चाहिँ किसानहरूलाई 4-5 किसिमको तालिम दिन्छौँ र प्राविधिकहरूलाई हजुरहरू जस्तो पालिकामा विशेष गर्नुहुन्छ उहाँहरू जस्तो सहायक स्तरकोलाई पनि अलिकति स्तरकोलाई पनि हामीले चाहिँ यहाँबाट तालिम दिन्छौँ। र कृषकको हकमा चाहिँ हामीले यो आधा तालिम दिन्छौँ 7 दिनको। आधाको तालिम दिइसकेर अलिकति व्यावसायिक रूपमा जानुभएकोहरूलाई चाहिँ घार निर्माण भनेर 15 दिनको तालिम पनि हुन्छ र 21 दिनको रानी उत्पादन भनेर 21 दिनको तालिम पनि हुन्छ। अर्को भनेको चाहिँ हाम्रो मौरी पालन व्यवसायबाट मह बाहेक अरू के के उत्पादन गर्न सकिन्छ त भनेर 14 दिनको चाहिँ त्यो मौरीजन्य अन्य उत्पादनहरू भनेर पनि हामी यहाँबाट चाहिँ तालिम दिन्छौँ। बाँकी भनेको चाहिँ कहिले कतै रोगहरूको समस्या देखियो मौरीमा भने त्यहाँ फिल्डमा गएर चाहिँ रोगको व्यवस्थापन पनि गर्ने र प्राविधिक सेवाहरू दिने चाहिँ यो अफिसको चाहिँ मुख्य लक्ष्य चाहिँ रहेको छ। र अब सरले मलाई के टपिकहरू दिनुभएको छ, म सर यसको बारेमा चाहिँ कुरा गर्छु। सुरुमा चाहिँ व्यवस्थापनको कुरा चाहिँ भन्नुभएको छ होइन। अब तपाईँहरूलाई थाहा नै छ होला, नेपालमा दुई किसिमको मौरीलाई चाहिँ व्यावसायिक रूपमा पालिन्छ होइन, एउटा मेलिफेरा हो, एउटा सेरेना हो। हजुरहरूको फेदीखोला गाउँपालिकाको जुन हजुरहरू हुनुहुन्छ, हजुरहरूको उचाइ कति जति पर्छ?
900देखि
1000 होइन। हाम्रो त्यो ठाउँको लागि चाहिँ सेरेना भन्ने जात चाहिँ सबैभन्दा उपयुक्त जात हो। हजुरहरूले जुन पालिराख्नु भएको छ त्यही नै उपयुक्त जात हो। अब मेलिफेरा पाल्न इच्छा कसैको छ त त्यहाँ? अब
तपाईँले एकचोटि त्यसलाई पनि टेस्ट गराउँदै जस्तो लाग्यो।
मेलिफेरा पाल्ने यदि तपाईँको इच्छा छ भने तपाईँले 2 महिना अथवा 3 महिना जतिखेर अब हाम्रो एकदम तातो मौसम हुन्छ यो सिजनमा चाहिँ राख्न सक्नुहुन्छ तपाईँले त्यो ठाउँमा। बाँकी समयमा चाहिँ हामीले त्यहाँ राख्न सकिँदैन होइन। मेलिफेराको पनि फेरि आफ्नै गुण अवगुणहरू छन्, सेरेनाको आफ्नै गुण अवगुणहरू छन् होइन। सेरेनाको गुण के छ भन्दाखेरि यसको मह चाहिँ राम्रो मूल्यमा बिक्री हुन्छ, हजुरहरूले कतिको थाहा भएको छ होइन, मूल्य पनि राम्रो हुन्छ र बिक्री गर्न सजिलो पनि छ। अहिले चाहिँ हाम्रो मेलिफेरामा चाहिँ के छ त भन्दाखेरि मह अलिक स्टक हुने अनि बिक्री गर्न गाह्रो हुने समस्याहरू चाहिँ त्यहाँ देखिएको छ। त्यो हुनाले अब हजुरहरू सेरेना नै पालिराख्नु भएको छ, सेरेना नै गर्नुहुन्छ भने मेलिफेरातिर नलाग्दा पनि हुन्छ। लाग्नुहुन्छ भने चाहिँ त्यसलाई अलिकति खट्नु पऱ्यो, चिन्नुपर्छ। सबैले चिन्छ होइन? रानी नचिने कोही हुन्छ? सरले चिन्नुहुन्छ? रानी चिन्नुहुन्छ, नपाले पनि चिन्नुहुन्छ नि? ए तालिम दिइसक्नु, तालिम दिएको भए त हजुरलाई सबै कुरा थाहा नै छ है। रानी भाले कर्मी सबै चिन्नुहुन्छ। अनि त्यसपछि उनीहरूलाई खाना खुवाउने कसरी भन्ने थाहा छ हजुरहरूलाई? मौरीलाई खाना खुवाउने समय, कुन समयमा खाना खुवाउने हो, कसरी खुवाउने हो, कति मात्रामा खुवाउने हो, के के खुवाउने हो भन्ने थाहा छ त?
मौरीलाई खाना दिँदा त धेरै जसो हामी बेलुकामा दिने भन्ने थाहा भयो।
बेलुकामा दिन्छौँ।
चास्नीहरू बनाएर दिन्छ।
त्यो अनि बेलुकामा दिने खाना दिउँसो दिँदा के हुन्छ?
भनेर।
होइन?
त्यो बेलुका दिने, बिहान निकालिदिने।
हजुर, हाम्रो एउटा के अरे फिडर हुन्छ होइन, देख्नु भएको सबैले थाहा छ, फिडर हुन्छ।
हजुर।
साँझमा चाहिँ हामीले के गर्छौँ भन्दा चिनी चास्नी दिन्छौँ। चिनी चास्नी दिने 3 किसिमको चिनी चास्नी दिनुहुन्छ कि, एउटा चाहिँ 1/1को, सामान्य अवस्थामा एक भाग चिनी एक भाग पानी हाल्छौँ। अलिकति उसलाई रोग लागेको छ अवस्था, रोगको ट्रिटमेन्ट गर्नुपर्ने छ भने 2 भाग चिनी एक भाग पानी हाल्छौँ। र सुक्खा मौसम अहिले जस्तो अलिकति के हुन्छ, अहिले सुक्खा मौसम छ नि त अहिले, त्यो बेलामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पानीको मात्रा बढी गर्छौँ।
त्यसमा पानीको मात्रा बढी
त्यसरी
यो सिजनमा, गर्मी सिजनमा।
गर्मी
गर्मी सिजनमा हामी पानीको मात्रा बढी गर्छौँ।
गर्मीमा पानीको मात्रा बढी, ठन्डीमा चिनीको मात्रा बढी।
अरू
अनि यो त चिनीको परिपूर्ति यसरी गर्छौँ होइन। हामीले खाना, मान्छेले खाना खाँदाखेरि के के कुरा मिसाएर खान्छौँ त? हामीले खाना खाँदाखेरि हाम्रो थालमा के के हुन्छ?
दाल भात
दाल भात
दाल भात सब्जी
सब्जी अचार।
अचार सब्जी।
भनेको जस्तै मौरीलाई चिनी मात्रै खुवाएर त भएन, मौरीलाई चाहिँ भातको सट्टा चिनी भयो, दालको सट्टा प्रोटिन पनि चाहिन्छ है। मौरीले खुट्टामा कुट बोकेर ल्याएको देख्नु भएको छ?
हजुर।
सबैले देख्नु भएको छ नि? तर अब परे त्यो कुटको बाहिर फुल फुलेको छैन, कुट छैन भने हामी कृत्रिम तरिकाले पनि उसलाई कुट बनाएर दिनुपर्छ होइन। कुट बनाउँदाखेरि चाहिँ हामीले चना अथवा भटमासको पिठोलाई केसँग मिसाउँछौँ भन्दा धुलो बनाएको चिनीसँग मिसाउँछौँ। कसरी दिनुभएको छ त?
चिनी नि पिस्नु
कृत्रिम कुट बनाएर।
दिए विधि सिकियो
दिएको छैन, तर विधि चाहिँ सिकेँ।
सिक्नुभयो।
विधि सिकियो तर दिन प्रयोग गरिएन।
हो, त्यसलाई चाहिँ हामीले सोयाबिन अथवा भटमास अथवा चनाको पिठोको धुलो बनाउँछौँ, त्यो मिसाउँछौँ, चिनीको धुलो बनाउँछौँ, त्यो मिसाउँछौँ। त्यसपछि के गर्छौँ त भन्दाखेरि महले त्यसलाई मोलेर अनि हामी चाहिँ घारको माथि चाहिँ राखिदिन्छौँ। त्यसलाई जस्तो चास्नीलाई चाहिँ हामीले बेलुका दियो भने बिहान निकालिहाल्नुपर्छ। त्यो कुटलाई चाहिँ पानी नमिसाएको हुनाले हामीले हप्ता दिन 10 दिनसम्म चाहिँ त्यहाँ राख्न सक्छौँ।
राख्नुहुन्छ।
कस्तो अवस्थामा दिनुपर्छ त कृत्रिम कुट भन्दाखेरि बाहिर कति पनि चरन फुल फुलेको छैन र तपाईँले घार खोलेर हेर्दाखेरि कुट देख्नु भएन भने मौरीलाई बच्चा हुर्काउनको लागि कुट चाहिन्छ। हाम्रो कुट त्यहाँ छैन भने रानीले अन्डा पार्नु छोडिदिन्छ कि, रानीले अन्डा पार्नु छोडेपछि त के हुन्छ,
घार
घारको त्यहाँको कर्मीहरू मर्दै मर्दै जान्छन्, त्यो घार पछाडि कमजोर हुनाले व्यवस्थापनमा हामीले एक नम्बर ख्याल गर्नुपर्ने भनेको त्योमा खानेकुरा छ कि छैन भन्ने कुरा चाहिँ सधैँ ख्याल गर्नुपर्छ। त्यो ख्याल गर्ने कसरी? मौरीको निरीक्षण गरेर। मौरीकोलाई कति कति दिनमा निरीक्षण गर्नुहुन्छ
7 दिन 15 दिन।
है? जाडोमा चाहिँ हामीले अलिक धेरै समयमा गर्छौँ, 10 देखि 15 दिनमा गर्छौँ। गर्मी समय छ भने 7-10 दिनमा चाहिँ हामीले निरीक्षण गरिराख्नुपर्छ। निरीक्षण गरेन भने मौरी के हुन्छ? सबैले गर्नुहुन्छ 7-7 दिनमा?
त्यसलाई विधि
अब गर्नुपर्छ, अब गर्नुपर्छ।
अलि धेरै धेरै पाल्ने हो भने त पक्कै गर्नुहुन्छ, एक गुला पाल्ने हो भने गर्नुहुन्छ?
एउटा सिक्दाखेरि अब 7 दिनमा गर्ने भन्ने कुरो भयो।
एक घार पाल्नेले त मह काट्ने बेलामा खोल्नुहुन्छ, अनि मौरीले चिल्छ, मौरीले चिलिसकेपछि मौरी एकदम चिल्दो रहेछ भनेर अनि त्यसलाई खोल्दै खोल्दैन, त्यो होइन है। जति चलायो उति मौरी चाहिँ के हुन्छ, त्यसमा अलिकति फेमिलियर हुन्छ, मौरी चिल्दैन। हामीले 7-10 दिनमा चाहिँ हेरेर त्यसको अवस्था के छ भन्ने कुरा चाहिँ निरीक्षण गरिराख्नुपर्छ। र अर्को हामी निरीक्षण गर्दाखेरि चाहिँ रोगहरू पनि हेर्नु, मौरीलाई दुःख दिने कुराहरू थुप्रै हुन्छ, रोग हुन्छ, परजीवी हुन्छ, किराहरू हुन्छ होइन। अब हजुरहरूलाई धेरै दुःख दिने केले दुःख दिइरहेछ?
कमिला
कमिलाको लागि के गर्नुहुन्छ?
पानी राख्छ,
पानी राखेको
तल पानी
पानी राख्नुहुन्छ। अरू केले दुःख दिएछ?
अरियल
साङ्लालाई के गर्नुहुन्छ?
मार्दैन, खुट्टाले खिचेर मार्दैन।
मारिदिने। अरू अरिङ्गाललाई के गर्नुहुन्छ?
अरिङ्गाल धेरै आउँछ त्यो।
कुचले मार्ने।
मारिदिने।
त्यसो त्यो
मलसाप्रोलाई के गर्नुहुन्छ?
कुकुर पाल्ने।
त्यसो त उपाय छैन कुकुर पाले।
मलसाप्रोलाई चाहिँ त्यो सिउडीको काँडाले पनि गर्नुभएको छ, सिउडी काँडा राख्नु भएको छ प्रवेशद्वारको अगाडि अथवा माथि प्रवेशद्वारको अगाडि साइडमा सिउडीको काँडा राख्नुभयो भने सिउडीको काँडा भएको ठाउँमा चाहिँ मलसाप्रो अलिक कम जान्छ, जाँदै जाँदैन भन्ने त हुँदैन, कम जान्छ। अनि माथिबाट पेटीले बाँध्ने त्यस्तो कामहरू गर्नुभएको छ, त्यो पनि गर्न सक्छ है।
पेटले बाँध्ने
मलसाप्रोले त माथिको ढक्कनै उठाएर खाइदिन सक्छ, ढुङ्गाले अलिक गह्रौँको ढुङ्गाले थिच्ने त्यो कुरा गर्न सक्यो।
ब्लकले थिचेछ।
अरिङ्गालको लागि चाहिँ अब एउटा अरिङ्गाल पासो पनि हामीले हेरौँला, अहिले बाहिर छ होइन, त्यो अरिङ्गाल पासो पनि छ छैन, त्यति धेरै अरिङ्गाल जाँदैन, फेरि अरिङ्गाल पनि बाटो भइसक्यो होइन, जाँदैन।
कसो भइसक्यो।
हामीले गर्ने भनेको ब्याटले मार्नु पऱ्यो एउटा, अर्को भनेको चाहिँ पानीको यो बोतलको हुन्छ नि बोतल, पानी खाने बोतल, त्यसलाई चाहिँ काटेर उल्टो बनाएर राख्ने होइन। त्यसपछि मौरी अरिङ्गाल चाहिँ यस्तोबाट सिधै जान्छ, तल हामीले पानी जम्मा गरेको हुन्छ, उसको पखेटा भिज्छ अनि फेरि ऊ चाहिँ माथि आउनु सक्दैन, त्यो पनि गर्न सकिन्छ। तर पछि पछि फेरि त्यहाँ पनि जाँदैन होइन। अरिङ्गालको चाहिँ समस्या कुनै वर्ष एकदमै धेरै हुन्छ होइन, तपाईँको 20-25 एउटै व्यक्तिको 20-25 खोलासम्म पनि अरिङ्गालले नाश गरेको हुन्छ। कुनै वर्ष फेरि अरिङ्गालको समस्या कम हुन्छ। अरिङ्गालको ठ्याक्कै यही उपाय भन्ने चाहिँ छैन। अरू अरू केले दुःख दिएको छ हजुरहरूलाई? यिनै नै हो।
रोगमा यो माइट
रोग अरू चाहिँ
त्यो खपेटेर अनि तपाईँको मैन पुतली हो, त्यो त मैन पुतली हो।
मैन पुतली होला। मैन पुतली चाहिँ कस्तो बेलामा लाग्छ भन्दाखेरि तपाईँको घरमा 4 फ्रेम मौरी छ होइन, जस्तो अब हजुरहरू सरहरूले हजुरले जब मौरी दिनुहुन्छ, मौरी किनेर ल्याउँदा अथवा वितरण गर्दाखेरि चाहिँ 4 देखि 5 फ्रेम मात्रै मौरी हुन्छ कि, एउटा रानी हुन्छ 4 देखि 5 फ्रेम मौरी हुन्छ। तर त्यहाँ बाँकी खाली घारहरू त त्यही नै हुन्छ, खाली फ्रेमहरू त त्यही नै हुन्छन्। अब हामीले त्यो घारमा त्यही फ्रेममै राखिराख्यौँ भने के हुन्छ त भन्दा मैन पुतलीले त्यहाँ गएर अन्डा पार्न सक्छ कि होइन। मौरी नढाकेको ठाउँमा चाहिँ मैन पुतलीले अन्डा पार्ने, मैन खपटे गएर बस्ने हुनाले जति मौरी छ त्यति मात्रै हामीले के राख्ने त भन्दाखेरि फ्रेम राख्ने। मानौँ 4 फ्रेम हजुरहरूले पाउनु भएको छ, 4 फ्रेमै राख्ने। अब त्यसो गतिविधि हेर्दै जाने, 7 दिनपछि निरीक्षण गर्दाखेरि मौरीको सङ्ख्या बढेको छ, यसो हेर्दाखेरि अन्डा पार्ने ठाउँ छैन भने अर्को फ्रेम थपिदिने। अब त्यो पनि उसले काम गर्यो भर्यो भने फेरि अर्को फ्रेम थपिदिने, त्यसरी एउटा एउटा थप्दै थप्दै गएर 10 मिनट नत्र तपाईँले खाली ठाउँ छोड्नुभयो।
त्यसको त वातावरण हेरेर मात्रै थप्नु पर्ने।
अझ चाका साका नलगाएको खाली फ्रेमहरू त्यति समस्या भएन, चाका नै भएको खाली फ्रेम छोडिदिनु भयो भने त्यहाँ मैन पुतलीले आक्रमण गरि नै मैन खप्ने पनि आक्रमण गर्छ, त्यो समस्याहरू चाहिँ हुन्छ। मैन पुतलीको आक्रमण हेर्दाखेरि त हामीले जालो लागेको देख्छौँ होइन। सबैलाई आउँछ?
त्यसलाई चाहिँ के अरे
सबैले गर्नु भएको छ आफ्नोमा?
हजुर, गर्न सकिन्छ भने गर्ने।
आज त्यसमा कहिले
त्यही पनि यहाँ थोरै जस्तो विभाजनमा होइन, विभाजनमा हामीले रानी एउटामा रानी भयो, एउटा रानी नभएको कति डिस्टेन्स छ, कति।
हामीले विभाजन गर्ने, विभाजनको पनि समय हुन्छ होइन। तपाईँले पुस महिनामा गएर विभाजन गरिदिनु भने सफल होला त? 10 फ्रेम मौरी टनाटन छ, म विभाजन गरिदिन्छु भन्यो भने सफल हुन्छ कि हुँदैन? किन हुँदैन होला पुस महिनामा?
चिसो हुन्छ, भाले हुँदैन त्यति बेला।
हामीले विभाजन जहिले पनि मौरीको अनुकूल समयमा गर्नुपर्छ। अनुकूल समय भनेको एउटा त अहिलेको समय हो वसन्त ऋतु, अर्को भनेको मौरीको शरद ऋतु। यो दुईटामा चाहिँ के हुन्छ त भन्दाखेरि मौरीलाई अनुकूल हुने समय हो, यतिखेर हामीले विभाजन गर्नुपर्छ। र हजुरहरूले भनेको जस्तो भाले छैन भने विभाजन गरेको सफल हुँदैन, किनकि नयाँ निस्केको रानीलाई मिटिङमा जानु पर्यो, अन्डा पार्नु पर्यो, त्यसको लागि भाले चाहिने हुनाले यो दुईवटा समयमा मात्रै हामी विभाजन गर्नुपर्छ। र विभाजन गर्दाखेरि उसले रानीकोष हालेर विभाजन गर्नुभयो भने अझ सक्सेस हुने चान्स बढी हुन्छ। रानीकोष भनेको चिनिन्छ है, मौरीले राम्रो समयमा चाहिँ के हुन्छ, धेरै रानीकोषहरू हालेको हुन्छ नि, त्यो रानीकोष छ भने चाहिँ एउटामा चाहिँ रानी राख्ने, एउटामा रानीकोष राख्ने हो भने त्योबाट सक्सेस हुने चान्स बढी हुन्छ। तर त्यस्तो छैन, मौसम राम्रै छ, भाले छ भने पनि विभाजन चाहिँ गर्न सकिन्छ। त्यस्तो बेलामा चाहिँ के गर्ने, मानौँ यहाँ 10 फ्रेम मौरी छ, 10 फ्रेमको एउटा घाट छ भने त्यसलाई चाहिँ के गर्ने, थोरै यो ठाउँबाट थोरै यतापट्टि सार्ने, यसलाई पनि यो ठाउँबाट के गर्ने, यतापट्टि अर्को नयाँ घाट राख्ने। र हामीले के गर्ने, 10वटा फ्रेम छ भने 5वटा यता 5वटा यता, त्यो राख्दाखेरि मौरीको सङ्ख्या अनि त्यो भित्रको खानेकुरा सबै के गर्नुपर्छ, आधा आधा जस्तो बनाउनुपर्छ। एउटामा चाहिँ हामीले रानी राख्छौँ, एउटामा चाहिँ के हुँदैन, रानी हुँदैन। कोष छ भने कोष भएको अवस्थामा कोष राख्छ, कोष छैन भने यत्तिकै खाली पनि राख्नु मिल्यो।
कोष त
र यो नभएको ठाउँबाट चाहिँ उसले के गर्छ त भन्दा आपतकालीन रानी कोष उठाएर चाहिँ नयाँ नयाँ बनाउँछ।
फरक कतिको भन्नु यति
हामीले 1 फिट जति टाढा राख्नु भन्छौँ होइन। मानौँ यो चाहिँ पुरानो घाट थियो भने अब यसलाई थोरै यतापट्टि सार्ने, यसलाई थोरै के गर्ने, यतापट्टि चाहिँ नयाँ घाट राख्ने, यो ठाउँमा खाली राख्ने। किन भन्दाखेरि मौरीलाई त यहीँ आउने बानी परेको छ, त्यो सबै यहीँ आउँछ। अब हामीले यहीँ घाट राख्यौँ भने त सबै त्यहीँ आउँछ, हामी विभाजन गरेकोमा मौरी नै जाँदैन। भनेपछि यहाँ खाली राखेर दुईतिर राख्यौँ भने चाहिँ मौरी पहिला यहाँ आउँछ, त्यसपछि झुक्किन्छ, आगेको जान्छ, आगेको जान्छ। यतापट्टि रानी पनि छ, रानीको गन्ध पनि भयो भने यतापट्टि जाने चान्स बढी हुन्छ। त्यस्तो भयो भने हामीले यसलाई यतापट्टि हेरिराख्ने बाहिर बसेर यतापट्टि धेरै मौरी गएको छ भने यसलाई फेरि घाटलाई उठाएर यता सारिदिने, यता घाटलाई यता सारिदिने। त्यसरी चाहिँ हामीले एकछिनसम्म चाहिँ
यस्तो गर्ने कि एउटा डिस्टेन्स पनि त
होइन, घारै सार्ने रानी छ नि त घरमा, एउटा घरमा त।
अनि जबसम्म हामीलाई चाहिँ दुवै घाटमा बराबर मौरी आउजाउ गरिरहेको छैन भन्ने जस्तो लाग्छ, त्यतिखेरसम्म हामीले उसलाई चाहिँ घाटहरू यताउता सार्नुपर्छ।
अनि कति दिन पछाडि त्यहाँबाट चेन्ज गर्ने त्यो स्थान?
एक दुई दिनपछि
ठाउँ चेन्ज गर्दाखेरि तपाईँले अब यहाँ एउटा घाट भयो, हाम्रो यहाँ एउटा घाट भयो होइन, यसलाई सिधै लगेर त्यहाँ राख्छु भन्न चाहिँ मिल्दैन, बिस्तारै बिस्तारै चेन्ज गर्ने है।
हजुर, ए बिस्तारै बिस्तारै
आज एक फिट, आज बेलुका एक फिट, भोलि बेलुका एक फिट, पर्सि बेलुका एक फिट भनेर सार्ने। जस्तो मौरीको हजुर सधैँ राख्नु पनि अब तपाईँको ठाउँ छ भने मिलिहाल्यो,
सधैँ राख्न पनि मिल्दैन त्यहाँ, कस्तो हुन्छ अब मिल्दैन
ठाउँ छैन भने मिलेन।
होइन। जस्तै सुरुमा राखेकै ठाउँमा त्यो सधैँभर राख्दा के हुन्छ? मिल्यो है?
एउटा घाट यहाँ मिल्यो,
ठाउँ छ भने ए नजिक भएर चाहिँ भन्नु
भयो भने पछि समस्या आउँदैन।
दुईवटा घाटको बिचमा कम्तीमा 1 मिटर डिस्टेन्स चाहिँ राख्नु पर्यो, दुईवटा घाटको बिचमा।
होइन। हामीलाई ट्रेनिङ सर आउनुभएको थियो त्यहाँ सिकाउँदा 5 देखि 8 मिटरको अलिक नयाँ घर लग्यो त्यति फरक नपर्छ
हजुर हुनैपर्छ भन्ने हुँदैन,
भन्नु।
यहाँ त नजिक पनि देखियो।
हुनैपर्छ भन्ने हुँदैन। अब हाम्रो स्पेस कति छ, हामीसँग मजाले स्पेस छ भने किन नजिक राख्नु पर्यो, टाढै राख्नु पनि भयो।
टाढा, हजुर, टाढै राख्दा हुन्छ।
स्पेस छैन, अब धेरै मौरी पालेको छ भने कम्तीमा 1 मिटर 2 मिटर जति डिस्टेन्समा राख्नु पर्यो, एकदमै 8 मिटर हुनै पर्छ।
एक मिटर भयो भने पुग्छ अरे क्या।
निर्माण सम्बन्धी व्यवस्था भन्नुभएको रहेछ। घार बनाउने मान्छेले चाहिँ सकेसम्म घार निर्माणको तालिम लिएर बनाएको चाहिँ एकदम राम्रो। किन भन्दाखेरि अहिले चाहिँ यसो हेर्नुहुन्छ फर्निचर उद्योग गर्ने मान्छेहरूले र सकिन्छ भन्नुहुन्छ, बनाउनुहुन्छ, तर त्यो भित्रको सानो सानो एउटा सबै कुराको एकदम भ्यालु छ कि यसमा। जस्तो यो तपाईँले त मौरी पालिराख्नु भएको छ, यो कति हुन्छ थाहा छ? यस्तो किन होला, चुच्चो किन बनाएको होला, सिधै बनाएको भए हुन्थ्यो नि।
बी स्पेस मौरी क्षेत्रको लागि स्पेस।
यसलाई चाहिँ बी स्पेस भन्छ कि, बी स्पेस भनिन्छ होइन। यो भनेको चाहिँ सेरेनामा 4 mm हुन्छ, मेलिफेरामा 7 mm हुन्छ। अब फर्निचर उद्योग गर्ने मान्छेलाई त 4 ठाउँमा
दोहोरो अन्तर संवाद गर्ने एउटा समय पनि मिल्यो। अब हामी एउटा म्युजियममा पनि जान्छौँ र त्यहाँ धेरै कुराहरू सिक्छौँ पनि। एउटा यो सिक्ने सिकाइलाई उत्प्रेरणा मिल्ने खालको कुरा हो। र विशेष गरी हाम्रो म्यामहरूसँग हामी के चाहन्छौँ भने अब हाम्रो पालिका लेभलमा यो अलिकति सङ्घीय सरकारको सङ्घीय सशक्तमा चाहिँ यो मौरी विकासका कार्यक्रमहरू अलि छँदै छैनन् होइन। अब हुन त हजुरहरूलाई त्यो खालको सम्बन्धित कृषि विभाग मार्फत जानुपर्ने होला, तर हाम्रो चाहिँ प्रदेश स्तरमा चाहिँ कार्यालयहरू जस्तै हाम्रो तनहुँमा छैन, एउटा बन्दीपुरमा छ।
हजुर, बन्दीपुरमा छ।
बन्दीपुरले अलिकति कतिको अलिक समेट्न अलिक कम समेटिरहेको हो कि जस्तो भइरहेछ होइन। अनि हामीलाई त्यो सम्बन्धी विज्ञता भएको साथीहरू कम्तीमा पनि अब हामी एउटा ठुलो भोल्युममा काम गर्न खोजेका छौँ होइन। त्यसलाई कम्तीमा पनि हजुरहरू यहीँबाट अलिक फेदीखोलालाई अब सकिन्छ भने 2-3 महिनामा यसो फोकस गर्ने, त्यहाँ पुग्ने, हाम्रो किसानहरूको समस्याहरू पनि राख्ने। सधैँभरि त हामी यसरी धाउन पनि त गाह्रो हुन्छ है। त्यो कुरामा पनि म तपाईँ यहाँ यो अलिकति सूचना प्रविधिको हिसाबले पनि यहाँको सूचना अधिकृतको हिसाबले तपाईँलाई यो कुरा पनि म अनुरोध गर्न चाहन्छु। र मुख्य कुराहरू भनेको अब यो कृषकको लागि चाहिँ यहाँ थुप्रै अवसरहरू आउँछ। उहाँहरूले सूचना प्रकाशन गरेको कुरा चाहिँ उहाँको वेबसाइट हो अथवा सम्बन्धित पालिकाले थाहा पाइसकेपछि अब यो तालिमको कुराहरू, तपाईँहरूसँग अर्को चाहिँ परामर्श सेवाको कुराहरू, त्यसपछि अर्को स्रोत केन्द्र विकासका विभिन्न खालका कार्यक्रमहरूको आयोजना हुन्छ। यसमा हजुरहरूले पनि आफै यो हाम्रो यसको चाहिँ सामाजिक सञ्जाल वेबसाइट पनि छ, यसको चाहिँ फेसबुक पेजहरू पनि छ।
छ, फेसबुक पेज पनि छ, वेबसाइट।
यसमा पनि तपाईँहरू सबैले त्यो विशाल सर मार्फत एउटा चाहिँ यो ग्रुपमा पनि जोडिने एउटा समय बनाउने कि यस्तो खालको इन्फर्मेसनहरू पठाउने अनि हेर्ने, जोडिने। अब अहिलेको त अलिकति टेक्नोलोजीसँग जोडिएन भने हामी पछि पर्छौँ। त्यो हुनाले उहाँहरूले गरिरहेको गतिविधिको बारेमा पनि अपडेटेड हुने यो कुरामा लाग्नु होला। र विशेष गरी आजको समय मिलाएर हामीलाई एकदम महत्त्वपूर्ण यो स्थान अनि यो समय र हाम्रो किसानहरूसँग अन्तर्क्रिया गर्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँको कार्यालय प्रमुख लगायत मेयरलाई म धन्यवाद आभारसहित हामी यहाँ सानो एउटा मायाको चिन्ह छ र हाम्रो गाउँपालिकाको कृषि सम्बन्धी कार्यक्रमको सानो एउटा ब्रोसर पनि हस्तान्तरण गर्नेछौँ। यो कार्यक्रमको समय र यो स्थानको निम्ति म्यामलाई म हार्दिक धन्यवाद। सबैजनालाई ताली बजाइदिनु होला।
धन्यवाद।
यो हाम्रो गाउँपालिकाको कृषि सम्बन्धी कार्यक्रम।
यो किन हजुर, सामाग्रीहरू
यो नल छलेकै हो कि भित्र उस छ यो चाहिँ?
यस्तो छ, यो बाहिर यस्तो छ, भित्रपट्टि चाहिँ फ्रेमै राख्नु मिल्छ कि फेरि।
ए अँ ए अँ अँ बाहिर मात्रै यसले उस गरेको।
आधाले मुरै घारियो तर आधाले सुधारिएको।
हजुर, अब हजुरले कुराहरू खानाको कुराहरू चाहिँ रुचाउनु छैन होइन। जस्तो यो कुनै कुरा भोलि हजुरले देख्नु भएको छ कि छैन?
ल एकैछिन साथीहरू यता आउनुहोस् त। ल एकैछिन यता आउनुहोस्। खोइ यस्तो सबै एकै
सामान त भइहाल्यो होइन, सामान मात्रै छैन। यो चाहिँ गुटपासो छ होइन। गुटपासो दुई किसिमको हुन्छ। एउटा चाहिँ यो घारभन्दा तल आसन मोडको ठाउँमा यो राख्ने हो, अर्को गुटपासो चाहिँ यहाँ छ जुन चाहिँ घारको अगाडि राख्ने है। अहिले चाहिँ हामीले नेपालमा धेरै जसो यो अगाडि राख्ने सजिलो पनि छ, तर यो यसमा के हुन्छ भन्दाखेरि यसको चाहिँ के हुन्छ, यस्तो नट जस्तो हुन्छ, यो यसो के भयो साँचो भयो होइन। जब उसले यहाँ मजाले सबैमा हामीले के गर्छौँ त भन्दा मह जम्मा गरेको देख्यौँ भने यसले चाहिँ हामीले के गर्ने त भन्दा यहाँ लक खोलिदिने। लक खोलिसकेपछि उताबाट लक खोलिसकेपछि यसमा भएको मह चाहिँ के हुन्छ, च्यापिन्छ र सबै के हुन्छ यहाँ मह झर्छ। घार निकाल्नु पनि परेन, केही पनि गर्नु परेन। अब यो भरियो भने यसलाई नट खोलिदिने, यो भरियो भने यसलाई नट खोलिदिने गरेर यसरी चाहिँ निकाल्न सकिन्छ। तर यो चाहिँ अब व्यावसायिक रूपमा पाल्दाखेरि अलिक धेरै कस्टली हुन्छ होइन। यो घरको 40,000 जति छ। त्यो भनेको समूहमा एउटा राख्ने अथवा जस्तो उहाँ म्यामको होमस्टे रहेछ त्यस्तो होमस्टेमा देखाउनको लागि टुरिज्म भ्यालुको लागि चाहिँ यो
40,000 कस्ट गर्ने।
नत्र हामीले सबै घरलाई यस्तो बनाउन थाल्यौँ भने हाम्रो फेरि कस्ट निस्किँदैन।
एउटा समूहले किनेर मलाई दिनु पर्यो है।
यो टुरिज्म प्रोडक्टको लागि होमस्टेहरूलाई चाहिँ फ्रीमा दिने।
उहाँले फेरि यो कसैले पनि बताउनु सर, म अहिले तपाईँको गोदावरी गएको 79मा मैले पहिलो आधारभूत ट्रेनिङ लिएको। त्योभन्दा मैले यो मौरीको कस्तो हुन्छ के हुन्छ अर्कोसँग ट्रेनिङै लिएको थिएन कि। त्यहाँ गइसकेपछि अनि बल्ल उहाँहरूले फेरि मौरीमा तपाईँहरू किसान पनि कति हुनु होला, यहाँ कसैले मैले जानेको कुरा सेयर गर्न चाहँदैन। यो मौरीमा हामी यति हाम्रो नराम्रोपन छ, तपाईँले जान्नुभएको छ भने तपाईँले मात्रै राख्ने, मैले जाने मैले मात्रै राख्ने, यसले जान्यो त यसले गरेर खाइहाल्छ भन्ने सोच छ कि हाम्रो भएको।
सेयर नगर्ने।
अनि यो सेरेना तपाईँको यसमा रोग आउँछ कि तपाईँहरूको स्याङ्जातिर आएको छैन, युएफबी भन्ने हुन्छ, युरोपियन फल फ्रुट, मौरी पाल्ने किसानले देख्नु होला।
त्यो
लार्भा कुहुने, चाक मासतिर फर्कने, अनि अलिक गनाए जस्तो हुने, त्यो गनाए त हामीले थोरै न थाहा पाइन, यसरी निकाल्दाखेरि त्यहाँनिर भएर निस्कन्छ। त्यो युएफबी भन्ने स्याङ्जा अनि पुग्यो होला मेरो ख्यालमा। एकचोटि यहाँ म्याक्सिमम् समस्या भयो हाम्रो। कस्तो समस्या भयो भन्दा त्योभन्दा मेसो पाइएन हामीले, तपाईँको मौरी रोक्नु पऱ्यो भनेर क्विन गेट लगाइन्छ, यसमा पनि त्यसमा पनि क्विन गेट लगाएर कहीँ न कहीँबाट एउटा रानी निस्कन पायो भने त्यो तपाईँ मौरी सबै निस्कन्छ, कर्मिना मौरीहरू, अनि त्यो सबै एक ठाउँ गएर गाँड लाएर बस्ने, गाँड लाएर यति बस्छ कि तपाईँको यति यति हुन्छ कि गाँड। त्यो तपाईँले त्यसलाई सोरेर ल्याएर कहीँ पनि हाल्नुहुन्छ त्यो फेरि सक्सेसै हुँदैन, त्यो आपसमा लडेर भोलिपल्ट लगभग क्लियरै हुन्छ। मेलिफेरामा त्यो हुँदो रहेछ, त्यो रोग लागिहाले पनि मेलिफेरा कहिले जिन्दगीमा भाग्नै जान्दैन, त्यो बरु त्यहाँ खतमै भएर मर्छ, नत्र त्यो भाग्दैन त्यसमा त्यो। अनि यो हामीले पालेको सेरेनामा तपाईँहरूको पनि होला त्यो रोग लगभगै नेपालमा 100% ठाउँमा छ, यस्तो गाउँमा छैन होला जस्तो लाग्छ, नत्र स्याङ्जातिर पाल्पामा अहिले म्याक्सिमम् छ। यहाँ हाम्रो ठुल्ठुला व्यापारीले पाल्पाबाट मौरी ल्याउनुहुन्थ्यो, त्यो अहिले युएफबी त्यहाँ पनि छ।
यो रोग मौरीसँगै आउँछ कि?
मौरीसँग भन्दा नि यस्तो छ, यसलाई अलिकति यसको रोकथाम गर्ने उपाय त छँदै छैन। अब हामीले जस्तै अब मैले एमोक्सिलिन खुवाउँछु होइन, त्यो मान्छे हामीले तपाईँले ज्वरो आएको बेला खाइन्छ नि त्यो नै
ए
एन्टिबायोटिक।
दबाई। पहिला यिनीहरूले अर्कै खुवाउने भन्थ्यो टेट्रासाइक्लिन, त्यो यसले मेलिफेराले खान्छ, यसले खाँदैन। यो अलिकति तपाईँले चिनी पानी त्यो खुवाउनु पाल्नु भएको छैन होला गाउँमा होइन, यसले चिनी पानीमा पनि गन्ध पऱ्यो भने खाँदैन फेरि, यस्तो हो क्या यो। त्यही भएर यसले त्यो खाँदै खाँदैन। त्यो एमोक्सिलिन कस्तो हुँदैछ भन्दा अलिक सेन्ट हाम्रो त्यो केही पनि नआउने, त्यही भएर त्यसले त्यो खाइदिन्छ।
सेन्ट आउँछ।
त्यसलाई लगातार 3 दिनसम्म 4 दिन 5 दिनसम्म खुवाउनु भयो भने त्यसले लगभग 75% ठिक हुन्छ। यो तपाईँहरू किसान कोही पनि हुनुहुन्छ, तपाईँहरूलाई त्यो रोगबाट पीडित हुनुहुन्छ भने त्यो काम गर्नु होला। व्यापकै कुया छ भने त लगभगै बस्दैन होइन, जान्छ नै, त्यसलाई भगाएरै अन्त्य गएर छोपेर हाल्नै सहिलो हुन्छ। त्यो भएन भने जस्तै एक घारमा जस्तै एउटा ट्याब्लेटले 10वटा घारलाई हुने, 8वटा घारलाई हुने, बेसरी कुया छ भने 5वटा घारलाई हुने हिसाबले त्यो रातभरिमा खाएर सकोस् चिनी पानी।
10 1 लिटर।
1 लिटर त्यो पानी तपाईँले यस्तो हुनु पऱ्यो, भोलि बिहान तपाईँ रहनै भएन फेरि बिल्कुल नेट बिल्कुल राति नै खतम, साँझैमा हाल्नु होला।
त्यो कति हेर्न भन्ने हो?
लागेको छ भने ठिक जस्तै हेर्नुहुन्छ नि तपाईँको यसरी अब टाकामा देखिहाल्छ कति कुहिरहेको छ, धेरै कुहिया छ भने अलिक धेरै बढाउनु पऱ्यो, अलिक कम कुहिया छ भने मात्रा कम हाल्नु पऱ्यो, किनभने त्यो अलिक कमजोरी बनाउँछ त्यो मौरीलाई फेरि पछि फेरि तपाईँको अरू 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 खुवाउनु पर्छ। त्यही भएर धेरै पनि त्यो कोसिस नगर्नु होला। अनि छैन भने त्यसलाई एक्टिभ गराउनु फेरि तपाईँको अब यो तपाईँको ल्याक्टोजन स्याक्टोजन के के खुवाउनुपर्छ होइन, त्यो समस्या एउटा छ।
यसले कमजोर पनि गराउनु।
अनि तपाईँको त्यो माइट पनि यसमा देखिन्छ, मेलिफेरामा लाग्ने जस्तो माइट तपाईँको त्यो टाउको नपुर।